एउटा सुन्न, यो वर्षको 12 महिना हुन्छ है। अब 12 महिनामा 11 महिना चाहिँ केही हुँदैन, जे पाए नि खाने, जे पनि गर्ने होइन। यो एक महिना मात्रै किन व्रत बसिन्छ आइमाईले?
अब त्यो कुरा चाहिँ त अब निकै सिपालु हुँ भन्छ है, निकै जानेको बुझेको छु भन्छ। तँलाई मलाई त थाहै छ होइन, अरूलाई त थाहा छैन। त्यो साइला आउँछ नि,
हो, उहाँलाई नै सोधौँ न त।
त्यसैले सोधौँ न, त्यसले के भन्दो रहेछ।
हो, आयो है, आयो।
होइन हौ, के सल्लाह गरेका हौ तिमीहरूले?
ल यहाँ बस्न।
बडा महत्त्वपूर्ण सल्लाह गर्दैछौ।
होइन, यसले एउटा कुरा बुझेन त, मैले पनि राम्रोसँगले बुझिनँ होइन। अब 12 महिनामा 11 महिना चाहिँ जस्तो खाए नि हुने, जस्तो लाए नि हुने, जहाँ गए पनि हुने, जे बोले पनि हुने रे होइन, व्रत बसे पनि हुने, नबसे पनि हुने रे। यो साउन महिनामा चाहिँ हरियै लाउनु पर्ने होइन, अनि व्रतै बस्नुपर्ने कारण चाहिँ के हो त? यो चाहिँ
हो, त्यही बुझ्न खोजे हो क्या मैले।
हो, बुझ्नै खोजेको हो।
हो,
तिम्रो श्रीमती कतिवटा? एउटा होइन?
एउटा हो।
मेरो पनि एउटा। अब यसको ठुली र कान्छी दुइटै छन्।
भनेपछि त यसलाई त डबल आयु बढ्ने भयो त।
आयु पख्नु न, म भन्दैछु। ठुली र कान्छी दुइटै छन्। अब बाहिर कहिले फिल्म हेर्न जाने, कहिले चन्द्रगिरी जाने भन्दाखेरि एक दर्जन जति होला। ल तिनीहरूले अब के कस्तो व्रत लिन्छन् त्यो उनीहरूको पाठमा भयो। अब मलाई भन्दा पनि, हामीलाई भन्दा पनि राम्रो ज्ञात जानकारी ठुली र कान्छी छन्, अहिले व्रतै बसेका होलान्। त जान्दछस्, अलि राम्ररी भन्न त।
सुनेर सानो छन् के अरे चाहिँ व्रत बसेको छ नि, तेरो आयु लामो भएको छ अरे मुजी, यो कुरा गर्दा मान्छेको आयु चाहिँ कति घटेको छ भनेर सोध न।
किन कसरी घट्छ? व्रत बसिरहेका छन् त अनि।
अब व्रत त बस्यो होला नि, त्यो चामल जोगाउनु बस्यो होला नि, दिनको टुप्पी तानेको छ, कान तानेको छ, अब दुइटीको कुटाइ खाएको छ, तिनकै लुछालुछ गरेको छ, अनि त्यस्ताको आयु बढ्छ, व्रत बसेर आयु बढ्छ। बरु तिमीहरू पनि दुई दुईवटा बिहा गरेर त अलिक थाहा पाउँछौ तिमीहरूले।
ए ल।
के कता के बढ्यो त्यो चाहिँ थाहा छैन, तर जे होस् बाहिरी कति छन् त्यो भिन्दै कुरो हो। तर दुइटीले गर्दा तेरो भुँडी बढेको छ, टुप्पी छोटो चाहिँ भएको छ, यो कुरो चाहिँ सही हो।
भयो।
कुटाइ खाएर शून्य हो कि त्यो पनि बुझ्न, कुटाइ खाएर शून्य हो कि बुझ्न। तिमीहरूलाई त हाँसो छ, मेरो चाहिँ नासो छ।
होइन
अब पो
होइन है, दुई दुईवटाले व्रत बसेपछि आयु बढ्छ कि घट्छ भने?
पेट त बढ्यो नि त, टुप्पी पनि घट्यो।
पेट भरेर यसको त आयु त।
अब रह्यो पुकारको, पुकारलाई के थाहा छ लु भन्नु पर्यो अब अहिलेको उसमा।
म त मैले भन्न खोजेँ त्यही एउटै कुरा हो कि वर्षको 12 महिनामा 11 महिना जे पनि खाने, जहाँ पनि जान हुने होइन, जे लगाए पनि हुने। यो एक महिना मात्रै हरियै लुगा किन चाहियो? हरियै चुरा, हरियै पोते किन चाहियो? बात बुझ्नुभएको छ कि छैन?
किन रहेछ त?
किन र त ल तैँले भन् त, भन् त।
यो किन रहेछ भनेदेखि नि बात बुझिलिनु भयो। यो जुन वर्षभरिको जुन गरे हुन्छ नि, त्यो यो एक महिना व्रत बैठ के पाप कटबे के लागि यी हरियो हरियर हरियर कपडा यो सब लगाउँछ। बात बुझ्नुभयो?
केकर पाप कटे के? श्रीमान के पाप कटे के या दुनिया भर के काम जो नर?
जुन जुन गलत काम कैले रहेछ ऊ सब ऊ पाप कटे के लागि।
हाँ,
बात बुझ्नुभयो?
यसले भन्न त ठिकै भन्यो केही कुरा, र केही कुरा यस्तो पनि हुन्छ। तैँले केही बुझिस्?
बुझ्न बुझेँ, के बुझेँ के बुझेँ, खै के भाषा बोल्यो बोल्यो।
ऐ सुन, तँ जब बोल्ल न त्यसमा के छ भने नि, उसले सबै पाप काट्ने भन्यो, सबै पाप होइन क्या। एक वर्षमा एक महिना जुन अहिले बसिराखेका छन् नि, 11 महिना श्रीमानलाई जुन त लगाइराखेका छन् नि, श्रीमानले भनेको नमान्ने, श्रीमान लुरु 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 गरेर जुन श्रीमतीले भनेको मानिराखेका हुन्छन्। अब त्यसमा बा शिवजी रिसाउनुहुन्छ कि बा पापै भयो कि त लगाएका छन् नि, त्यसले गर्दाखेरि चाहिँ एक महिना यो पाप काटेका हुन्, श्रीमानलाई दुःख दिएकोमा हो क्या जस्तो लाग्छ मलाई चाहिँ।
हो, बात त्यही हो। अब बुझ्यो?
भन्न खोजेको त्यही हो। त के भन्छस् त अब?
हो, त्यही हो।
मलाई पनि अहिले चाहिँ त्यस्तै त्यस्तै लाग्न थाल्यो।
हो।
अब शिवजीको व्रत बसिन्छ, नाम चाहिँ शिवजीको हुन्छ। अब ऊ पुण्य भनेको कसको लागि गरे भने त बुढोको लागि, श्रीमानको लागि गरिन्छ भन्छ नि, होइन?
कुरो बुझिलियो?
बुझिलियो, बुझिलियो।
ल ल, भनेदेखि हर हर महादेव, हर हर महादेव।
त यही हो। त यस्तो जय शम्भु, जय शम्भु।
तपाईँलाई कस्तो लाग्यो नरिसाउनु होला है, यो यसो रमाइलो।
रमाइलो।
God.